पसिना आएर हैरान, एप्रोन लाउन झ्याउ लाग्छ। फेरि आज पनि यस्तै माछा आएन, हिजो आज यो समुद्रमा यस्तै मात्रै माछा आउने गर्थ्यो, रिस उठेर कालो तुना माछा आए पनि हुन्थ्यो, तर होइन काट्न पनि सजिलो हुन्थ्यो मलाई। त्यही भएर कि दिनदिनै आउने गर्थेँ, मैले नदेखाउनु, त्यही भएर मस्तै दिन भयो मैले टिकटक माछाको टिकटक नल्याएको, झ्याउ लाग्छ र दिनदिनै यिनै देखाएर नि कहाँ लाइक भ्यू आउला क्या, हेर्दै हेर्दैन क्या मान्छेले दिनदिनै, त्यही पनि के हेर्ला क्या है, त्यही भएर हेर्दिन्नन्। अक्टोपस त छ, भोलि निकाल्छु, भिडियो बनाउनलाई मात्रै खाने त भने होइन, खै बिर्सिए कि यिनीहरूले, अब मेरै हातमा हो है, के थाहा यिनीहरूलाई के छ के छैन भन्ने भने। यदि बिर्सिया रहेछन् भने मैले सुकुटी बनाएर नेपाल लैजान्छु। अक्टोपसको सुकुटी हुन्छ नि गाइस, थाहा छ? नेपाल जाने बेलासम्म त धेरै आइसक्छ। ए काँडा फेरि यसरी नकाटेसम्म पछि फेरि मेरो हातमा फक्लकै टङ्गै प्वाल पार्छ। त्यही भएर मैले यसले काट्छु, अनि फेरि यसले फेरि यसका कत्ला निकाल्छु यसरी है। यसरी ननिकाल्ने नि फेरि गाह्रो छ मलाई। बिहानभरि सरसफाइ, त्यति सरसफाइ त छैन, मेरो बिहानको भिडियो नै हेरिहाल्नु भयो होइन। गाइजहरू अहिले लाइभ आउनु फेरि ऊ छैन, चार्ज छैन मोबाइलमा, आइफोनमा धेरै चार्ज टिक्दैन। पहिला रहर लाग्यो आइफोन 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 भने, आइफोन 15 ल्याइदिए भने, त्यतिखेर भर्खर 15 चलेको थियो, 14 15, अनि गएर 15 त महँगो हुन्छ, उसको पैसाले ल्याइदिने जस्तो क्या हाम्रो बाबाले क्या साउले, 15 त महँगो छ, 14 तँलाई ल्याइदिन्छु भन्यो, अनि 14 ल्यायो, मेरै पैसा ल्यायो नि है। फेरि म्याडमलाई त फेरि 15 ल्याइदिएछ, कस्तो छुचियो है, उसको 13 थियो कि। अब काम गर्नेले 14 चलाउने भएपछि अब मैले कहाँ 13 चलाउनु भनेर लाज लागेछ क्या त्यसलाई, त्यही भएर 15 ल्याइगएको थियो। अचम्मै लाग्यो मलाई त त्यतिखेर, मेरै रिसले हो क्या, मेरै डागरी के हो त्यसले। हेर बा है, आइफोन 15 ल्याइदिएको थियो म्याडमले त, 13 चाहिँ केटीलाई दिए। चार्ज मात्रै नटिक्ने, मोबाइल त बिग्रिँदा रहन्छन्। त्यही राम्रो लाग्यो। म आएको 5 वर्ष भयो, 5 वर्ष अगाडि ल्याइ थिएँ म्याडमले आइफोन 13, त्यो केटीले अझै चलाउँदैछ। अनि मैले यो ल्याएको भर्खर 2.5-3 वर्ष भयो, 3 वर्षसम्म ल कहिलेकाहीँ त्यही अगाडिको के भन्छ ग्लास फेर्छु। अनि भिडियो त बिस्तारै लङ पो भएछ त है, के गर्नु अब पुरै काटेरै देखाउने भने त झन् भिडियो लामो भयो, के हेर्नुहुन्थ्यो र। एक त प्रायः जसो मेरो माछाको मात्रै भएर होला भिडियो नै हेर्नुहुन्न। अब अन्य के गरेर देखाउने, एक्सर्साइज गर्न जाने मलाई जाँगर लाग्दैन, घट्यो भने फेरि पिर्छ, बल्ल बल्ल लागेको ज्यान हो। पहिला म 40-45 पनि थिएँ कि गाइजहरू, अहिले 45बाट ठ्याक्क डबल भएकी छु, 45 दुना छु के। यो मैले मेहनत गरेर बनाएको शरीर हो क्या। मान्छेले घट्छ, घटेर जिम सिम गरेर बनाउँछन् शरीर, मैले खाएर र बचाएर क्या आफूलाई त्यसरी लगाएको ज्यान हो। मेरा खुत्रु खुत्रु कुरा कसलाई सुन्न मन छ, लास्टसम्म हेरिदिएकोले मैले हेरेँ भन्नु है। Bye bye. ए यो माछा त अब यसैलाई फ्राई गर्ने हो के, एउटा मात्रै, यो चाहिँ भोलिको बिहान आउँछु।